स्वर्गीय कृष्ण सेन इच्छुकप्रति हामी सबै भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र यो क्षणमा हामी यो दुःखद क्षणमा उहाँले हामीलाई जुन साहस र प्रेरणा दिनुभयो पत्रकारिता क्षेत्रमा ओर्लेर गरिबका पक्षमा लेख्ने जुन साहस प्रदान गर्नुभयो, त्यसका लागि जुन उहाँले आफ्नो प्राण उत्सर्ग गर्नुभयो, उहाँको निर्ममतापूर्वक चाहिँ जुन ढङ्गले चाहिँ सरकारले त्यतिखेरको तत्कालीन सरकारले उहाँको चाहिँ पुलिस कस्टडीमा जुन चाहिँ हत्या गर्ने काम गर्यो, त्यसको हामी आज पनि घोर निन्दा गर्न चाहन्छौँ। र त्यतिखेर नै यो पत्रकारिता उहाँलाई जब मारियो, पत्रकारिता गर्दा गर्दै जब उहाँलाई बन्दी बनाइयो, त्यस पछाडि केही समय पछाडि काठमाडौँको उसमा लगेर पुलिस कस्टडीमा लगेर जुन ढङ्गले उहाँको निर्मम तौरबाट हत्या भयो, त्यो समाचार चाहिँ ब्रेकिङ गर्ने जनआस्था साप्ताहिक र त्यसको सम्पादक किशोर श्रेष्ठमाथि आजका दिनमा पनि धरपकड भन्ने हल्ला भ्रमहरू बाहिर फैलाइरहेको छ र यसप्रति सरकार गम्भीर हुन आवश्यक छ। निर्भीक र निडर पत्रकारहरूलाई विभिन्न माध्यमद्वारा अथवा विभिन्न तरिकाले दुःख दिने, तर्साउने अथवा सेल्फ सेन्सरसिपको प्रक्रिया अपनाउन बाध्य पार्ने जुन प्रकारको सरकारी रवैया छ, त्यो रवैयाको हामी यो क्षणमा चाहिँ घोर निन्दा गर्न चाहन्छौँ। र अब हामी यो पनि भन्न चाहन्छौँ र पत्रकारहरूले निर्भीकतापूर्वक सही ढङ्गले लेख्ने वातावरण सिर्जना होस् र पत्रकारहरूमाथि कुनै पनि प्रकारको डर, त्रास र धम्कीहरू चाहिँ गर्ने काम चाहिँ बन्द गरियोस् भन्ने माग पनि गर्न चाहन्छौँ। र यो क्षणमा पुनः एकचोटि कृष्ण सेन इच्छुकलाई हामी सबैको तर्फबाट फेरि पनि सम्झिन चाहन्छु, श्रद्धापूर्वक उहाँप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब अध्यक्षज्यू, प्रमुख अतिथि विशेष सम्मानित आदरणीय वरिष्ठ पत्रकार कोषल दाई अनि सहयोद्धा सहकर्मी अन्य पत्रकार साथीहरू, आज हामीले सत्ता खुसी पार्न होइन गर्नलाई हो भन्ने कुरा चाहिँ आज हामीले यो लिड रूपमा उठाएको छौँ कि कृष्ण सेन इच्छुक जो स्वर्गीय हुनुहुन्छ उहाँको पनि त्यही थियो र अहिले किशोर श्रेष्ठ जनआस्थामाथि भइरहेको धरकपट अथवा त्योमाथि फैलाएको आतङ्क जे छ त्यो चिज त्यहीँसँग जोडिन्छ। त्यस कारणले आजको दिवसले चाहिँ हामीलाई यो कुरामा फेरि पनि भन्न चाहन्छु, पत्रकारिता सत्ता खुसी पार्न होइन, सत्य उजागर गर्नलाई हो। यो कुरामा चाहिँ हामीले हाम्रो पत्रकारितालाई सशक्त रूपमा अगाडि लान सकौँ, यो शुभकामना र आजको दिवसको मुख्य चाहिँ यसको चाहिँ सन्देश यही हुन सकोस्। सम्पूर्णमा हार्दिक शुभकामना, धन्यवाद।
34औं स्मृति दिवसमा उपस्थित हुनुभएका आदरणीय अग्रज व्यक्तित्व स्मृति दिवस सदस्य होटल राई दाई, हाम्रो वीर कोटवाल सर लगायत हाम्रो पत्रकार अभियन्ता बुद्धि चाम्लिङ सर लगायत हाम्रो सबै साथीहरूमा न्यानो अभिवादन। खास यो हामीले यसै गरेर सामान्य गरेर यसो मनाएका थियौँ। आज पनि संयोगवश यो मितिमा यसो सबैजना जम्मा भयौँ न, भेलामा यसो सहभागी भएर सामान्य कार्यक्रम गरौँ, कम्तीमा कृष्ण सेन इच्छुकलाई सम्झ्यौँ भनेर सानो सबैलाई छलफल, सबैलाई जानकारी त भएन, समयमा हुन पनि सकेन, ढिलो भए पनि सबै हाम्रो साथीहरूको आग्रहलाई स्वीकार गरेर जुन तपाईँहरू उपस्थित हुनुभयो, तपाईँहरू सबैलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। 24 वर्ष अगाडि एउटा निर्भीक कलमजीवीको तत्कालीन राज्यद्वारा हत्या गरिएको थियो, तर उहाँको विचार चेतना र सत्यको आवाज आज पनि जीवित छ। नेपाली पत्रकारिता, साहित्य र परिवर्तनकारी आन्दोलनमा कृष्ण सेन इच्छुकले देखाउनु भएको निर्भीक बाटो जुन छ त्यो सधैँ तपाईँ हाम्रो प्रेरणाको स्रोत बन्न सक्छ। उहाँको लक्ष्यलाई तपाईँ हामीले सधैँ पछ्याइरहनुपर्छ जस्तो लाग्छ। यति भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी पनि गराउँछु। हस्, धन्यवाद।